अब जेनजी भाइ बहिनीहरूले बालेन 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 आऊ भनेको चाहिँ धेरै देखियो। सुशीला कार्कीलाई चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्रीको लागि सिफारिस गरेको पनि देखियो। यो चाहिँ राम्रै विषय भयो। सुशीला कार्की एउटा स्वच्छ छविको व्यक्ति पनि हो र उहाँलाई धेरै कुरा थाहा पनि छ, कानुनको व्याख्या पनि उहाँले राम्रोसँग गर्नुहुन्छ। तर बालेनको विषयमा बेनिफिट अफ डाउट हामीले राख्नुपर्छ। बालेनभन्दा कैयौँ गुणा ठिक रवि छन्। के अर्थमा भनेर भन्नुहुन्छ भने म एउटै कुरा भन्छु, भिडियो लामो बनाउँदिनँ। जेनजी भाइ बहिनीहरू, बालेन मेयर भइसके पछाडि बालेनलाई तपाईँहरूले सजिलैसँग भेट्न पाउनुहुन्छ, भेट्न सक्नुहुन्छ, जानुहोस्, कोसिस गर्नुहोस्। तपाईँहरूले अहिले बारम्बार फोन गर्नुभएको छ, एउटा कल तिमीहरूको उठाएका छन् बालेनले? बालेन घमण्डी होइन, यो बालेन भनेको अर्को केपी ओली हो। यति कुरा लेखेर राख्नुहोस्। रवि गृहमन्त्री हुँदाखेरि अगाडि पछाडि जनपथ प्रहरी, सशस्त्र प्रहरी लिएर हिँड्दाखेरि पनि जनताका छोराछोरीहरूले, बुढापाका आमाहरूले गएर सिंहदरबारमा भेट्न सक्थे। यो कुरा बिर्सनु हुँदैन। जनतासँग प्रत्यक्ष अन्तर्क्रिया गर्न चाहन्थे। यति कुरा बुझौँ। बालेन त चाहँदैनन्। जनताले के चाहेका छन् भन्ने कुरा बालेनले बुझ्नै खोज्दैनन्, उनले भेट्नै खोज्दैनन्। तर रवि लामिछाने गाडीबाट कुदिरहेको गाडीबाट ओर्लेर भए पनि एउटा बुढी आमाको कुरा सुन्थे गृहमन्त्री हुँदाखेरि। मेयरभन्दा धेरै ठुलो पद हो गृहमन्त्री है। उनको मन्त्रालयमा गएका हुल हुल नेपालीहरूसँग उनले भेट्थे। यसको हेक्का होस्, यसैले देखाउँछ को चाहिँ जनताप्रति समर्पित छ भनेर यही कुराले देखाउँछ। कार्यकारी पदको दुरुपयोग गर्ने व्यक्तिमा बालेन शाह पर्छन्। बालेनले यो देशको बागडोर सम्हाल्यो भने अर्को केपी ओली बन्छन् उनी, निरङ्कुश शासक बन्छन् उनी। रविले लिए भने, रविले अहिले लिन सक्दैनन्, तर रविले लिँदाखेरिको खण्डमा उनी जनताको प्राइम मिनिस्टर बन्छन्। प्रधानमन्त्री बन्दा पनि बाटोमा हिँडेर जनतासँग साक्षात्कार गर्छन् उनले। यति कुरा लेखेर राख्नुहोस् तपाईँहरू। बालेनका साथी, बालेनका समर्थकहरू, यो कुरा बुझ्नुहोस् तपाईँहरू। आज विचार गर्नुहोस्, मनन गर्नुहोस्। Thank you.